साथीहरू, ग्रो बाई टेक्नो टिप्समा यहाँलाई हार्दिक स्वागत छ। आज हामी सीटीईभीटी को सहायक स्तर द्वितीय श्रेणी कार्यालय सहायक र सहलेखापाल पदको लिखित परीक्षाको पाठ्यक्रम ल्याएर आएका छौँ। पाठ्यक्रम यस प्रकार रहेको छ। यस पाठ्यक्रमको आधारमा निम्नानुसार दुई चरणमा परीक्षा लिइनेछ। प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्क, द्वितीय चरण कम्प्युटर दक्षता परीक्षण 10 पूर्णाङ्क, अन्तर्वार्ता 30 पूर्णाङ्क। प्रथम चरणको लिखित परीक्षा योजनामा दुईवटा पत्र हुनेछ। प्रथम पत्र सामान्य ज्ञान 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क, यसमा मल्टिपल चोइस क्वेसन 50 वटा आउँछ, प्रति प्रश्न 2 अङ्कका दरले 100 मार्क्सको हुन्छ, 45 मिनट टाइम हुन्छ। द्वितीय पत्र सेवा सम्बन्धी 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको हुन्छ, जसमा विषयगत छोटो र लामो उत्तर दिने प्रश्नहरू हुन्छ। छोटो प्रश्न 12 वटा, प्रति प्रश्न 5 अङ्कको दरले 60 अङ्क र लामो प्रश्न 4 वटा, प्रति प्रश्न 10 अङ्कको दरले 40 अङ्क, जम्मा गरी 100 पूर्णाङ्कको हुन्छ। 2 घण्टा 30 मिनटको इक्जाम हुन्छ। जब पहिलो चरणमा तपाईहरु पास हुनुहुन्छ, लिखित परीक्षा योजनाको फर्स्ट पेपर र सेकेन्ड पेपरमा तपाईहरु पास हुनुहुन्छ, त्यस पछाडि तपाईहरुले कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्तामा सहभागी हुन पाउनुहुन्छ। कम्प्युटर दक्षता परीक्षण 100 पूर्णाङ्कको 15 मिनटको प्र्याक्टिकल हुन्छ। त्यस्तै व्यक्तिगत अन्तर्वार्ता 30 पूर्णाङ्कको मौखिक हुन्छ। माथि उल्लेखित प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। यहाँनिर इक्जाम सम्बन्धी विभिन्न क्ल्यारिफिकेसनहरू दिइएको छ, यो तपाईहरुले हेर्न सक्नुहुनेछ। परीक्षा योजना र पाठ्यक्रम संशोधन मिति 2076 10 महिना 5 गते हो। यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित पद सेवा समूह उपसमूहको पाठ्यक्रम खारेज गरिएको छ। सो यो लेटेस्ट यही नै हो। तपाईहरुले यो अनुसार अहिले हाललाई खुलेको भ्याकेन्सी अनुसार तपाईहरुले तयारी गर्दै गर्नुहोला। अब यसको माइक्रो सिलेबसतर्फ जाउँ। सहायक स्तर द्वितीय श्रेणी कार्यालय सहायक तथा सहलेखापाल पदको आन्तरिक तथा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम यस प्रकार रहेको छ। प्रथम पत्र सामान्य ज्ञान र सामाजिक अध्ययन, जुन चाहिँ अब्जेक्टिभ हुन्छ, 100 पूर्णाङ्कको हुन्छ। नेपालको भूगोल, धरातलीय स्वरूपको किसिम विशेषताहरू, प्राकृतिक स्रोतहरू किसिम उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता, नेपालको इतिहास, प्राचीन कालदेखि हालसम्मका घटनाक्रम, कारण र परिणामहरू, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, प्रथा, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत आदि, सांस्कृतिक सम्पदाको किसिम, विशेषता, महत्त्व, नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन लगायत सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि र चालु आवधिक योजना सम्बन्धी जानकारी, विज्ञान प्रविधि र स्वास्थ्य विषयमा जानकारी, विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, पोषण, सरसफाई, पारिस्थितिक पद्धति र वातावरण, पारिस्थितिक पद्धतिको परिचय र प्रकार तथा जीव भूरसायन चक्र, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी र वनस्पतिहरू, विश्वव्यापी उष्णता, मौसम परिवर्तन, हरितगृह प्रभाव, ओजोन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई आदि। संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठन सार्क, राष्ट्रिय महत्त्वका राजनीतिक, आर्थिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत समसामयिक घटना एवं नवीनतम गतिविधिहरू, राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी। यसरी फर्स्ट पेपरमा सामान्य ज्ञान र सामाजिक अध्ययन सम्बन्धी पाठ्यक्रम यो अनुसार रहेको छ, यो अनुसार तयारी गर्नुहोला। त्यस्तै सेकेन्ड पेपर द्वितीय पत्र सेवा सम्बन्धी पूर्णाङ्क 100 हुन्छ, जसमा कार्यालय व्यवस्थापन 40 अङ्कको, कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार, माध्यम, व्यवस्थापन सूचना प्रणाली MIS को आवश्यकता र महत्त्व, बैठक अवधारणा, महत्त्व र बैठकका प्रकार, निर्णय र निर्णय लेखन, कार्यालय सहायकको काम कर्तव्य, असल कार्यालय सहायकका गुणहरू, पत्र व्यवहार, चिठी पत्र, जनसम्पर्क, परिचय, उद्देश्य, प्रकार, उद्देश्य र प्राथमिकता, दर्ता, चलानी, फाइलिङ, पञ्जिका, टिप्पणी लेखन, परिचय र प्रयोग सम्बन्धी व्यवहारिक ज्ञान। दोस्रो च्याप्टरमा जिन्सी तथा लेखा सम्बन्धी जानकारी 40 अङ्कको हुन्छ। नेपालको सरकारी बजेट प्रणाली, लेखा र लेखा परीक्षणको अर्थ, उद्देश्य र महत्त्व, दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली, नगद र प्रोद्भावीमा आधारित लेखा प्रणाली, गोस्वारा भाउचर, बैंक नगदी किताब र बजेट सिट, परिचय र प्रयोग, राजस्व खर्चको फाँटवारी र प्रतिवेदन, वर्तमान जिन्सी श्रेष्ठता प्रणाली सम्बन्धी ज्ञान, सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी, जिन्सी व्यवस्थापनको परिचय, जिन्सी अभिलेख निरीक्षण तथा प्रतिवेदन, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, खर्च भएर जाने नजाने वस्तुको जिन्सी व्यवस्थापन, भौतिक परीक्षण प्रतिवेदन, जिन्सी सामानहरूको भण्डारण तथा गोदाम व्यवस्थापन, खरिद विधि, प्रतीतपत्र, ठेक्का, टेन्डर, कोटेसन सम्बन्धी सामान्य जानकारी, चेकका प्रकार, बैंक ओभरड्राफ्ट, बैंक ग्यारेन्टी, विनिमय पत्र सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी। त्यस्तै तेस्रो च्याप्टर संविधान, सेवा र सोसँग सम्बन्धित विषयहरूमा 20 अङ्क हुन्छ। नेपालको संवैधानिक विकासक्रम र नेपालको संविधानको भाग 1 देखि 5 सम्म, भ्रष्टाचार निवारण ऐन 2059, कसुर र सजाय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 र नियमावली 2051, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064, नियमावली 2065, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद आर्थिक प्रशासन सम्बन्धी विनियमावली 2062। यसरी तपाईहरुको सेकेन्ड पेपरको सिलेबस रहेको छ। यो अनुसार तपाईहरुले तयारी गर्नुहोला। तीनटा सेक्सनमा यसलाई डिभाइड गरिएको छ। पहिलो च्याप्टर कार्यालय व्यवस्थापन 40 अङ्क, दोस्रो च्याप्टर जिन्सी तथा लेखा व्यवस्थापन सम्बन्धी जानकारी 40 अङ्क, तेस्रो च्याप्टर संविधान लेखा र सोसँग सम्बन्धित विषयहरू 20 अङ्क। दोस्रो चरणमा तपाईहरुले लिखित परीक्षा पास गर्नुभयो भने अन्तर्वार्ता र कम्प्युटर परीक्षण प्र्याक्टिकलमा सहभागी हुन पाउनुहुनेछ। प्रयोगात्मक कम्प्युटर दक्षता परीक्षण परीक्षाको पाठ्यक्रम यस प्रकार रहेको छ। प्रयोगात्मक परीक्षा योजना कम्प्युटर दक्षता पूर्णाङ्क 100 प्रयोगात्मक प्र्याक्टिकल हुन्छ, जसमा विषयवस्तुहरू देवनागरी टाइपिङ 2.5 अङ्क 5 मिनेट, इङ्ग्लिस टाइपिङ 2.5 अङ्क 5 minute, Windows basic and word processing 5 अङ्क 5 मिनेट गरी जम्मा 10 अङ्क 15 मिनेट। यसमा डिटेल सिलेबस पनि दिइएको छ। कन्टेन्ट विन्डोज बेसिकमा तपाईहरुले introduction to graphical user interface, starting and shutting down Windows, basic Windows elements, desktop, task bar, my computer, recycle bin etc, concept of files and folders, searching files and folders, यसरी विन्डोज बेसिकमा हुन्छ भने त्यस्तै वर्ड प्रोसेसिङमा तपाईहरुले creating, saving and opening documents, typing in Devanagari and English, text formatting, font size, color, underline, italic, bold etc and paragraph formatting, alignment, indentation, spacing, inserting header, footer, page number, page setting, margin, page size, orientation, previewing and printing of documents गरेर यसरी तपाईहरुले वर्ड प्रोसेसिङ र विन्डोज बेसिक सम्बन्धी सामान्य जानकारी तपाईहरुले हेर्नुहोला प्र्याक्टिकलको लागि। यो प्र्याक्टिकल सकिसके पछाडि तपाईहरुको अन्तर्वार्ता हुन्छ। इक्जामको लागि राम्रो तयारी गर्नुहोला, त्यसका लागि हामीहरू शुभकामना दिन चाहन्छौँ। साथीहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै आफ्नो मनमा केही लागेको छ भने कमेन्ट बक्समा छोड्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।